सोल्डर पेनको चाहिँ समस्यालाई न्यूनीकरण गर्नको लागि एउटा व्यक्तिको भूमिका कस्तो हुन्छ, के गर्न सक्छ?
एकदम हाम्रो जुन पहिला पहिला स्कुलमा हामी पढ्दाखेरि जुन पिटी गर्ने चलन हुन्थ्यो नि, अगाडि हात ल्याउने, पछाडि, माथि, होइन? सोल्डरको लागि चाहिँ यो रेगुलरली गऱ्यो भने चाहिँ स्पेसली यो जाम हुने यी बिरामीलाई चाहिँ धेरै नै प्रोटेक्सन दिन्छ। हामीले हेऱ्यौँ भने धेरै जसो बिरामीमा जाम हुने चाहिँ दुई थरी बिरामीमा धेरै भेटिन्छ, थाइरोइडको बिरामी र डायबिटिज। र त्यसपछि अर्को पार्किन्सन भन्ने पेसेन्ट भएको बिरामीमा अलि भेटियो। यदि तपाईँलाई यी रोगहरू छ भने चाहिँ तपाईँले रेगुलरली यो गर्नुभयो भने चाहिँ तपाईँको फ्रोजन सोल्डरबाट चाहिँ धेरै प्रोटेक्ट गर्न सक्छ। अरूले पनि गर्नु पऱ्यो, होइन? अरू नर्मल इन्डिभिजुअलमा पनि फ्रोजन सोल्डर नहुने भन्ने छैन, होइन? नर्मलमा पनि हुन्छ, तर तुलनात्मक हिसाबले यी पेसेन्टहरूलाई बढी हुन्छ। र एकचोटि भएछ भने पनि फ्युचरमा दोहोरिने, एकचोटि सन्चो भयो अब कहिले नै आउँदैन भन्ने चाहिँ हुँदैन। त्यही भएर हामीले सोल्डरको रेगुलर रेन्ज अफ मुभमेन्ट गऱ्यौँ भने चाहिँ फ्रोजन सोल्डरबाट जोगिन सकिन्छ। र सँगसँगै जुन अरू टेन्डिनाइटिस, टेन्डिनोप्याथीहरूबाट पनि हामीले रेगुलर एक्सर्साइजबाट चाहिँ हामी जोगिन सक्छौँ।